ज्वजलपा। तारिमाम सकसित ज्वजलपा। Hey, hello, hello Anmol. हेलो ब्याचा दाइ, ज्वजलपा, तारिमाम ब्याचा दाइ, म्हफु? शैली श्रेष्ठ, तारिमाम म्याम, तारिमाम। ज्वजलपा शिवजी। छु त्वनाच्वनु? कफी त्वनाच्वनु। चिकुसे च्वं थन, उकिं नि भचा कफी त्वनाच्वनु। म्हफु, एकदम म्हफु, पाय्छि। अनुप सर, ज्वजलपा। म्हफु अनुप सर? सुशीला बस्नेत, के? सागर श्रेष्ठ, फटाफट पढाइ सुरु गरौँ। हुन्छ, हुन्छ, एक दुईजना साथीहरू यसो कुरेको कि आउने बित्तिकै के सुरु गरौँ भनेर है। ज्वजलपा का, 101 म्हेस्यां चाहिँ स्वयादियाच्वंगु दु। 104 म्ह जुल। ज्वजलपा सकसितं, धारेमा म्हफु हे जुइमा। थौं चाहिँ झीसं Let's Learn Nepal Bhasa Together धकाः सुरु यानागु 12 न्हु दत। आज 12 दिन भइसकेको छ। Let's Learn Nepal Bhasa Together भनेर हामीले स्टार्ट गरेको, वैशाख 1 गतेबाट स्टार्ट गरेको। सो आज 12 दिन भइसकेको छ है। आः 12 न्हु दइबलय् तक चाहिँ थौं तक छुं न छुं चाहिँ छिकपिन्सं नेपाल भाषालय् खँ ल्हायेगु कुतः यानादियाच्वंगु दु जुइ, अथे यानाः खँ ल्हायेत नं छुं भचासां अःपुल जुइमाला। र अब चाहिँ हामीले यो 12 दिनसम्मको क्लासबाट केही न केही तपाईँहरू सबैलाई हेल्पफुल चाहिँ भएको नै हुनुपर्छ भन्ने आशा लिएकी छु। र एज फार एज मेसेज आइरहेको अनि मेसेज हेरिरहेको अनि त्यसै गरी कमेन्टहरू हेर्दाखेरि चाहिँ धेरैले युजफुल भयो भनिराख्नु भएको छ, त्यसको लागि thank you. सो मैले चाहिँ मेरो पार्ट, मैले गर्न सक्ने पार्ट चाहिँ गरिरहेको छु। सँगसँगै मेरो overall team, we have been working so much. र सँगै अब अरू भनेको चाहिँ it's all up to you. अब पढ्यो सक्यो भन्ने बित्तिकै फरर खतरा अहिलेको अहिले हुने चाहिँ होइन। For that you need to practice a lot. भाषा हो, भाषा भनेको कुरा त एकदम मजाले प्र्याक्टिस गर्नुपर्छ। सो प्लिज, म्याथ जस्तै हो क्या, म्याथमा मिल्यो भने हामीले क्या रमाइलो लाग्छ, फेरि गरौँ गरौँ लाग्छ। त्यस्तै गरी भाषामा पनि अलिकति बोलेपछि अलिकति मिल्यो भने फेरि बोल्न मन लाग्छ, फेरि बोल्न मन लाग्छ। And that's how we get motivated and that's how we learn. त्यही भएर चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नुहोला। यदि घरमा कोही फ्यामिली मेम्बरहरूलाई नेपाल भाषा आउँछ भने प्लिज युज नेपाल भाषा विथ देम। र होइन, आउँदैन घरमा कसैलाई पनि भने पनि it's okay, तपाईँले साथीहरूसँग कुरा गर्दाखेरि कोही न कोही नेवार साथी त होला, because I'm sure तपाईँले नेवार कोही पनि चिन्नुहुन्न अनि कोही पनि केही पनि छैन, कनेक्सनै छैन भने त तपाईँलाई सिक्न मन लाग्ने रिजन पनि खासै हुँदैन। तर जब आफ्नो कनेक्सनमा नेवार बोल्नेहरू हुनुहुन्छ भने अझ सिक्न मन लाग्छ नि त, होइन? त्यही भएर प्लिज तपाईँहरूलाई रिक्वेस्ट चाहिँ जोसँग हुन्छ, please, please, please make sure that you use Nepal Bhasa. खँ ल्हाइबलय्, खँल्हाबल्हा याइबलय् चाहिँ नेपाल भाषा छ्यलादीत इनाप यानाच्वना। यो भनेको चाहिँ कुरा गर्दाखेरि नेपाल भाषा युज गर्नुहुन अनुरोध गर्दैछु भनेको है। आः चाहिँ थौंया कन्टेन्टय् वनी, थौं चाहिँ छु छु ब्वनीगु धाःसा थौं झीसं अपूर्ण भूतकाल, झीसं नेपाल भाषालय् छ्यलेगु भर्ब या धायेगु खःसा यासु जक झीसं ब्वनाच्वनागु दु। छु दु हालखबर दिदी? ठीक जू सुशीला बस्नेतजी, एकदम ठीक दु।
अनि हामीले नेपाल भाषामा युज हुने टेन्सहरू हामीले पढ्दैछौँ। एउटा चाहिँ प्रेजेन्ट कन्टिन्युअस, हिजो हामीले पढ्यौँ पास्ट र नन पास्ट, भूतकाल र अभूतकालहरू। अभूतकाल भनेको चाहिँ वर्तमान र त्यसै गरी भविष्यकाल, जसमा यासु अर्थात् भर्ब एउटै हुन्छ र हामीले भर्ब सम्झिँदाखेरि दुईटा कुरा सम्झिनुपर्छ। एउटा टेन्स, कुन चाहिँ टेन्स युज गर्दैछौँ र सेकेन्ड भनेको कुन चाहिँ सब्जेक्ट युज गर्दैछौँ, फर्स्ट पर्सन या सेकेन्ड अथवा थर्ड, होइन, त्यो कुन युज गर्दैछौँ र सेकेन्ड थर्ड एउटै हुन्छ भन्ने कुरा पनि हामीले भनिसकेका छौँ। र अर्को सेकेन्ड थर्ड पर्सनमा पनि सेम भए तापनि फेरि आदर गर्ने, होइन, आदर गरेर बोल्छौँ नि तपाईँ उहाँ भने है, आदरार्थीमा पनि हामीले डिफ्रेन्ट हुन्छ, त्यो कुरा हिजो हामीले पढिसकेका छौँ। So today we'll be focusing more into present continuous and also past perfect. Present continuous, अपूर्ण भूतकाल र त्यसै गरी पूर्ण, सरी, अपूर्ण वर्तमानकाल र पूर्ण भूतकालको हामी आज कुरा गर्छौँ, प्रेजेन्ट कन्टिन्युअस र पास्ट पर्फेक्टको। सो हामीले अस्ति नै कुरा त गरेका थियौँ, तर त्यसरी रुल्स चाहिँ हामीले भनेका थिएनौँ। But a lot of friends were asking, is there any specific rules like इङ्ग्लिसमा जस्तै, होइन, is, am, are plus V4 भने जस्तै गरी त्यस्तो केही छ कि भन्ने कुरा गरिराख्नु भएको थियो, कतिले सोधिराख्नु भएको थियो। सो यो कुरालाई फोकस गर्दै हामीले आज यो प्रेजेन्ट कन्टिन्युअसलाई कन्टिन्यू गर्दैछौँ है त। सो भर्बको सेकेन्ड डेको रिभिजन। जिं जिपिं, पहिला फर्स्ट पर्सनमा जाउँ है त। जिं जिपिं भनेको म, I, we, होइन? जिं जिपिंया यासुया ल्यूने आखःयात, त्यो भनेको चाहिँ I, we को भर्ब, यासु भनेको चाहिँ भर्ब है। यासुया ल्यूने भनेको भर्बको पछाडिको अक्षरमा के गर्छौँ? आकार दिने, एउटा आकार लेखेर, च्वया भनेको चाहिँ लेखेर, आकार याना भनेर चाहिँ आकार गरेर भने, आकार याना च्वना तनेगु या भनौँ। अब सरर सम्झिनु पर्दाखेरि प्रेजेन्ट कन्टिन्युअस र फर्स्ट पर्सनमा गर्दै हुनुहुन्छ भने भर्बको लास्टमा आकार फर्ममा जाने, अनि आकार फर्ममा गइसकेपछि त्यसमा च्वना भनेर एड गर्ने। जस्तै हामीले डान्सिङ भन्दाखेरि डान्सलाई अनि लास्टमा ING थप्छौँ, होइन? सिङ्गिङ भन्यो भने सिङ भयो, त्यसमा पछाडि ING थप्छौँ नि है। सो डान्सिङ, सिङ्गिङ भनेको जस्तै यसमा ING भनेको जस्तै च्वना थप्नु पर्यो। तर त्योभन्दा अगाडि सम्झिनु पर्यो, भर्बलाई के त आकार फर्ममा लग्नु पर्यो, आकार फर्म प्लस च्वना है। अब इक्जाम्पल हेरौँ है त, इक्जाम्पल हेऱ्यौँ भने बुझिन्छ। यो भर्ब पहिला हेर्नुहोस् त, मैले यहाँ औँलाले ड्याब गरिरहेको छु नि है, नये भनेको चाहिँ। अनि अर्को इन्ट्रेस्टिङ कुरा, नेपाल भाषामा हामीले बोल्दा कति सर्ट फर्ममा बोलिरहेका हुन्छौँ कि, तर लेख्दाखेरि कस्तो डिफ्रेन्ट हुन्छ। त्यही भएर पनि the one who can speak so well might find it hard to write too. किन भन्दाखेरि बोल्दाखेरि र लेख्दाखेरि पनि डिफ्रेन्ट भइरहेको हुन्छ। ने मात्र भनिरहेको हुन्छ क्या हामीले, ने भन्छ होइन, नमा एकार ने होला भन्ने हुन्छ, तर एक्चुअलमा चाहिँ भर्ब के हो? नये है। सो यसरी चाहिँ हामीले सर्ट फर्ममा धेरै बोल्ने भएको भएर पनि जसलाई बोल्न आउँछ उसलाई लेख्न गाह्रो हुनुको कारण चाहिँ त्यो रहेछ है। सो त्यही भएर यदि हामीले लेख्न जान्यौँ भने चाहिँ हाम्रो प्रोनाउन्सिएसन पनि नर्मली राम्रो बोल्न जान्दा जान्दै पनि कति कुराहरू चाहिँ क्लियर भएर हुँदैन, अथवा त्यसलाई अझ राम्रो बनाउनलाई, प्रोनाउन्सिएसन पनि राम्रो बनाउनको लागि चाहिँ लेख्न जान्यौँ भने चाहिँ कस्तो धेरै हेल्पफुल हुँदो रहेछ। This is what I'm learning too है। ओके, नये भनेको चाहिँ भर्ब भयो होइन, त्यो भर्ब चाहिँ के हो? खानुको भर्बलाई के भन्छ? नये भन्छ। अब खाँदैछु भन्नु पर्यो नि त होइन। अनि अघि हामीले सुरुमा पनि भनिसकेका छौँ कि त आकार फर्ममा पहिला लग्ने प्लस च्वना भनेर एड गर्ने। यो च्वना एड गर्नलाई, च्वना भनेको चाहिँ ING हो भनेर सम्झिनुहोस् न। सिङमा ING थप भन्यो भने सिङ्गिङ हुन्छ नि भर्ब 4 गर्दा। सो त्यस्तै च्वना भनेर एड गर्नुपर्छ भनेर सम्झिनुहोस् ल। अब नये भयो है, अनि यसलाई आकार फर्ममा पहिला लग्नु पर्यो। नयेलाई आकार फर्ममा लग्दा नया हुने भयो होइन, नया प्लस च्वना, भनेपछि नयाच्वना हुने भयो। नयाच्वना। अब यसको सेन्टेन्समा हेर्नुहोस्। सेन्टेन्समा चाहिँ we are not just learning verbs, we are also learning new words and new vocabulary है। हामीले नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ नाउन अनि त्यसै गरी भर्ब त सिकिरहेका छौँ, सँगसँगै रमाइलो, इन्ट्रेस्टिङ अथवा युज गरिने नाउनहरू पनि सिकिरहेका छौँ। सो जिं, जिं भनेको मैले है, जिं मरि नयाच्वना है। सो जस्ट इन केस तपाईँले भर्खर जोइन गर्नुभएको छ भने हामी प्रेजेन्ट कन्टिन्युअस टेन्समा कसरी लग्ने नेपाल भाषामा भन्ने कुरा गरिरहेका छौँ है। अब ओके, च्वना भनेको बसिरहेको छु होइन र? खाएर बसी, ओ, एक्ज्याक्टली, च्वनाको मिनिङ चाहिँ बसिरहेको छु नै हो। त्यही भएर नयाच्वना भनेको चाहिँ खाएर बसिरहेको छु नै हो, एक्ज्याक्ट ट्रान्सलेसन गर्ने हो भने। तर त्यो भनेको चाहिँ भर्ब फोर अथवा कन्टिन्युअस फर्ममा लगेको हो क्या त्यो। तर एक्ज्याक्ट ट्रान्सलेसन गर्ने हो भने चाहिँ हो, खाएर बसिरहेको छु। त्यही भएर त जस्तै एकदम नेपाल भाषा मात्र बोल्ने हो भने चाहिँ बोल्ने मान्छेहरूले त्यही भएर खाएर बसिरहेको छु भन्छ नि। अनि त्यही भएर मान्छेहरूले चाहिँ कस्तो आएर गएर त्यसरी बोल्छ भनेर पनि भनिरहेको हुन्छ, होइन? त्यो चाहिँ कस्तो नेपालीमा शुद्ध नै भएन यो नेवारहरूले बोल्ने भन्ने भइरहेको हुन्छ नि त। सो it's because हामीले एक्ज्याक्ट ट्रान्सलेसन गर्दा चाहिँ त्यस्तो हुन्छ, तर एक्चुअलमा चाहिँ नयाच्वना भनेको खाँदैछु भनेको नै हो है। तर एक्ज्याक्ट ट्रान्सलेसन गर्ने हो भने खाएर बसिरहेकी छु नै हो। जिं मरि नयाच्वना है। अब आइएनजी फर्ममा लग्दाखेरि भर्बमा यसलाई यो भर्बमा के गर्ने, आकार फर्म प्लस च्वना गर्ने भनेपछि म रोटी, मरि भनेको रोटी भयो, नयाच्वना भनेको खाँदैछु भनेको है त। जिं मरि नयाच्वना भने होइन। अहिले जि फेसबुक लाइभ यानाच्वना, जस्तै गर्दैछु भन्यो भने गर्नु भर्बलाई के हुन्छ, याये भन्छ नि। अब यायेलाई आकार फर्ममा लाग्दा याना हुन्छ, जुन हामीले हिजो पनि कुरा गरिसकेका छौँ। एबाट एन्ड हुनेमा चाहिँ ना भनेर आउँछ भनेर है। सो यानाच्वना भनेको लाइभ गर्दैछु भनेको है। एन्ड then second, जिमिसं तरकारी ताये भनेको चाहिँ के हो? ताये भनेको हामीले फेरि युजुअली बोल्दाखेरि चाहिँ तरकारी ताये भन्छ क्या, ताये भन्छ होइन, भन्दाखेरि चाहिँ नर्मली बोल्दाखेरि, तर लेख्दाखेरि ताये हो है। सो मैले अघि पनि भनिसकेँ, बोल्दा हामीले चाहिँ we used to find the shortcut way के, सजिलो बाटो अथवा छोटो गरी बोलिरहेका हुन्छौँ। अनि त्यो लेख्दाखेरि चाहिँ त्यस्तो हुँदैन, जे हो त्यही नै गरेर लेख्दाखेरि चाहिँ यस्तो ताये हुन्छ है। तर हामीले बोल्दा चाहिँ त्या मात्र पनि भनेर हुन्छ। So that's why we find it different and a bit harder to write in Nepal Bhasa, because बोल्ने र लेख्ने हुन त सेमै हो, तर कति कुरा चाहिँ सर्टकटमा बोल्दाखेरि गाह्रो हुन्छ। नयाच्वना मखु ला? खः, नयाच्वना नै हो। नयाच्वना त भने नि मैले, होइन र? अरूले जे भन्दा नि प्राउड फिल हुन्छ आफ्नो भाषा बोल्दा। एक्ज्याक्टली, म त एकदम प्राउड फिल गर्छु, म त एकदमै धेरै प्राउड फिल गर्छु। है। अब ताये भनेको चाहिँ के भयो त? भर्ब काट्नु, भर्ब होइन, काट्नु के, काट्नु, यस्तो कट कट भन्ने भर्बको चाहिँ के हुन्छ नेपाल भाषामा? ताये हुन्छ। जिमिसं तरकारी ताये, येबाट एन्ड भएकोमा आकार फर्ममा जाँदा के हुन्छ? ताना हुन्छ होइन, ताना अनि च्वना, च्वना एड गरे है। जिमिसं तरकारी तानाच्वना, we are cutting vegetables भनेको है, हामी तरकारी काट्दैछौँ भनेको। त्यसै गरी अब अर्को पनि हेर्नुहोस्, अर्को नयाँ भर्ब पनि सुन्नुहोस् ल। कसैलाई चाहिँ भन्दैछु भन्नु पर्यो भने भन्नु, भन्नु भनेको भर्ब नेपाल भाषामा चाहिँ के हो? कने। कने भनेको चाहिँ भन्नु हो है भर्ब। अब जिं बाखं, बाखं भनेको कथा, जिं बाखं कने भनेको के हो त? भन्नु हो नि। अब यसलाई टेलिङ भन्नु पर्यो, भन्दैछु भन्नु पर्यो भने के भन्नु पर्यो? कनेलाई आकारमा पहिला लग्नु पर्यो कना, अनि च्वना। जिं बाखं कनाच्वना। म कथा भन्दैछु है। जिं मोमो नयाच्वना पनि हुन्छ, होइन? जिं बाखं कनाच्वना भनेको म कथा भन्दैछु भयो। त्यसै गरी अर्को पनि हेरौँ है त। अर्को सफू भनेको किताब। नयाँ भोकाबुलरी पनि एड गर्नुहोस्, सम्झिनुहोस्, अनि त्यसै गरी त्यसको कन्टिन्युअस भर्ब फर्ममा पनि जाँदैछौँ। म किताब खोज्दैछु भन्नु पर्यो, होइन? खोज्दैछु भन्नु पर्यो भने टु सर्च भनेको चाहिँ के हो त? टु सर्च भनेको खोज्नुलाई चाहिँ नेपाल भाषामा के भन्छ? माले भन्छ है। माले सम्झिनु छ, सम्झिन सजिलो छ यो वर्ड त, माले, एमाले भनेर, माले भनेर सम्झिँदा नि हुन्छ, होइन? सो माले भनेको चाहिँ खोज्नु। अब यसको कन्टिन्युअस फर्ममा लग्दाखेरि जिं सफू, सफू बाहेक अरू जुनै पनि तपाईँले नाउन, ए सरी, नाउन युज गर्न सक्नुभयो है। जिं सफू, म, मैले भनेको है। जिं भनेको किन भन्दाखेरि यो चाहिँ सकर्मक क्रिया, सकर्मक क्रिया भनेको चाहिँ के त भन्दाखेरि प्रेजेन्ट, सकर्मक भन्ने बित्तिकै चाहिँ भर्ब कस्तो खालको भर्ब भन्दाखेरि त्यो भनेको चाहिँ अब्जेक्ट भएको सेन्टेन्समा जुन भर्ब के को आन्सर आउँछ नि, जस्तै म खोज्दैछु, के खोज्दैछु? किताब। यस्तो खालकोमा चाहिँ जहिले पनि जिं ले राख्नुपर्छ नेपाल भाषामा। जिं सफू भनेको चाहिँ किताब। जिं सफू माला च्वना। हेर्नु त, मालेको कन्टिन्युअस फर्ममा जाँदा मा अनि आकार फर्ममा लग्नु पर्यो, लास्टको लागि माला भयो, अनि च्वना एड गर्नु पर्यो। जिं सफू माला च्वना भनेको म किताब खोज्दैछु भनेको है। त्यसै गरी अब अर्को पनि हेरौँ है, अर्को भर्ब। जिं मचायात, म बच्चालाई, मचायात भनेको बच्चालाई, जिं मचायात, म बच्चालाई। अब नये भनेको चाहिँ खानु हो भने खुवाउनु भनेको चाहिँ नके हो। नये भनेको खानु, खुवाउनु भनेको नके। जिं मचायात, अब यो नकेलाई कन्टिन्युअस फर्ममा लग्नु पर्यो भने नका भयो, होइन? आकार फर्ममा नका अनि च्वना, नका च्वना है। जिं मचायात नका च्वना भनेको चाहिँ के हो? म बच्चालाई खुवाउँदैछु भनेको है। सो तपाईँले अब चाहिँ प्रेजेन्ट कन्टिन्युअस फर्म बुझ्नुभयो होला कसरी गर्ने। अब म गर्दैछु, खाँदैछु, बस्दैछु, हिँड्दैछु, सुत्दैछु भन्नु पर्यो भने कसरी भन्ने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला है त। सो यो कुराहरू म तपाईँहरूले अब यो लाइभ सकिने बित्तिकै, लाइभ सेसन सकिने बित्तिकै नै केही बेरमा नै मैले पोस्ट गरिरहेको हुन्छु। सो पोस्ट गर्दा चाहिँ एल्बमको नाम छ let's learn Nepal Bhasa together भनेर छ। सो त्यो एल्बममा चाहिँ मैले आजसम्मको सबै कन्टेन्टहरू, ह्यान्डआउट्सहरू, होइन, ह्यान्डआउट्स भन्दा पनि मैले लेखेको कुराहरू फोटो खिचेको छु, अनि सँगै स्टिकर्सहरू अनि टेबलहरू पनि इन्ट्रेस्टिङ जुन आनन्द दाइले बनाउनु भएको छ, अनि त्यसै गरी अनिल सरले बनाउनु भएको छ, त्यो कन्टेन्टहरू पनि सेयर गरेको छु। You can also find it out there है त। अब यो भयो प्रेजेन्ट कन्टिन्युअसको फर्स्ट पर्सनमा। त्यसै गरी प्रेजेन्ट कन्टिन्युअसको सेकेन्ड पर्सनमा अनि थर्ड पर्सनमा के हुन्छ? हामीले हिजो अस्ति पनि भनिसकेका छौँ। Just in case if you are new to this live session अथवा हिजोको कुरा छुटेको छ भने सम्झिनुहोस्, सेकेन्ड पर्सन र थर्ड पर्सनलाई एउटै भर्ब युज हुन्छ है। फर्स्ट पर्सनलाई छुट्टै हुन्छ भने सेकेन्ड र थर्ड पर्सनलाई एउटै हुन्छ है। अब प्रेजेन्ट कन्टिन्युअसको सेकेन्ड पर्सन र थर्ड पर्सनको जाँदाखेरि, सो यहाँ हेर्नुहोस्, छ छिपिं भनेको तिमी, तिमीहरू, व इपिं भनेको ऊ, उनीहरू है। छ छिपिं व इपिंया यासुया ल्यूने आखःयात है। अब त्यो भनेको भर्ब है, यासु भनेको भर्बको पछाडिको अक्षरलाई के गर्ने? आकारमा चेन्ज गर्ने, अघि जस्तै आकारमा चेन्ज गर्ने।
अनि आकारमा चेन्ज गरिसकेपछि के एड गर्ने? अघि हामीले आकारमै चेन्ज गरे हो, तर च्वना एड गरेको थियो, ना एड गरेको थियो भने यहाँ च्वन, न मात्र है, ना होइन, न मात्र एड गर्ने। सो त्यति भए पनि हुन्छ। अनि यहाँ पनि मैले लेखेको छु, मध्यम पुरुष तथा तेस्रो पुरुषको क्रियाको स्वरूप एउटै हुन्छ। That means second person र थर्ड पर्सनमा भर्बको फर्म एउटै हुन्छ भनेको है त। अब सम्झिनु पर्यो, अघिको फर्स्ट पर्सनमा के थियो? आकार प्लस च्वना थियो कन्टिन्युसमा जाँदाखेरि, होइन? अनि अब यसैको सेकेन्ड पर्सन र थर्ड पर्सनमा जाँदाखेरि आकारै हो, त्यो भर्बलाई आकार फर्ममा लग्ने प्लस के गर्ने? च्वना होइन कि च्वन एड गर्ने। जस्तै यहाँ हेर्नुहोस्, छं साबुन, अब हेर्नु है, मिये भनेको चाहिँ के हो त? बेच्नु है, टु सेल भनेको चाहिँ मिये हो। अब बेचिरहेको छु अथवा बेचिरहेका छौ भन्नु पर्यो भने के गर्नु पर्यो? मियेलाई पहिला के फर्ममा लग्नु पर्यो? आकार फर्ममा मिया गर्नु पर्यो। अनि च्वना होइन कि च्वन गर्नु पर्यो, च्वन है। छं साबुन मियाच्वन। तिमी साबुन भनेको साबुन, मियाच्वन भनेको बेचिरहेछौ, बेचिरहेको छौ भनेको है। तिमी साबुन बेचिरहेको छौ भन्नु पर्यो भने छं साबुन मियाच्वन। अब यसै गरी काये भनेको चाहिँ के हो? काये, यहाँ हेर्नुहोस् ल, मैले जहाँ फिङ्गर मुभ गरिरहेको छु त्यो सेक्सनमा हेर्नुहोस्। काये भनेको चाहिँ के हो? टु टेक भनेको है, लिनु भनेको काये भनेको। अब यसको कन्टिन्युस फर्ममा सेकेन्ड पर्सनमा लग्दा के हो नि? आकार प्लस च्वन हो नि। कायेलाई आकारमा गर्दाखेरि काया अनि च्वन एड गर्ने है। यता हेर्नुहोस् त, अब यो सेन्टेन्सबाट बुझ्नुहुन्छ। छिमिसं किपा कयाच्वन भने है, तिमीहरूले किपा भनेको फोटो, किपा भनेको फोटो है, कयाच्वन भनेको लिइरहेका छौ भनेको भयो। त्यसै गरी अर्को इक्जाम्पल पनि हेर्नु। यहाँ हेर्नुहोस् त, न्याये भनेको के हो? न्याये भनेको चाहिँ टु बाई है, किन्नु भनेको। अब उसले चामल किनिरहेको छ भन्नु पर्दाखेरि ऊ भनेको वं, वं जाकि, चामल जाकि, न्याना आकार फर्ममा लग्दाखेरि, न्यायेको आकार फर्ममा लग्दा न्याना अनि च्वन है। वं जाकि न्यानाच्वन। वं जाकि न्यानाच्वन। उसले चामल किनिरहेको छ भनेको है। ऊ चामल किनिरहेको छ भन्दा नि भयो। त्यसै गरी अब हाले भनेको यहाँ हेर्नुहोस् है, मैले फिङ्गर मुभ गरेको ठाउँमा हाले धाःगु चाहिँ छु धाःसा, हाले धाःगु चाहिँ इङ्ग्लिसय् टु सिङ है, टु सिङ, गाउनु धाःगु खः। How to speak fluent Newari? Newari पहिला नभनौँ, it's not Newari, it's Newah भाय् अथवा नेपाल भाषा, it's not Newari है। इभानाजी, how to speak fluent? The first thing is you need to learn. अब फ्यामिलीबाट सिक्न सक्नुहुन्छ अथवा कतै इन्स्टिट्युसनबाट सिक्न सक्नुहुन्छ। सिक्न त पर्यो अलिअलि त, बेसिक चाहिँ एटलिस्ट जान्नु पर्यो, फाउन्डेसन जान्नु पर्यो अलिअलि। र त्यो जानिसकेपछि चाहिँ फ्लुएन्टली बोल्ने हो भने it's all about practice. It's all about practice. If you don't practice, then it's very hard. कपीमा मात्र लेख्न जानेर के काम होइन, बोल्न पनि जान्ने त हुनु पर्यो। त्यसको लागि चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ भन्छु म त। Learn and practice, learn and practice, learn and practice. Practice गर्दाखेरि मिस्टेक हुन्छ and then you can relearn, होइन? हामीले पहिला सिकेको कुरा मिस्टेक हो भने अनलर्न गर्नु पर्यो, फेरि सिक्नु पर्यो, लर्न गर्नु पर्यो, अनि फेरि प्र्याक्टिस गर्नु पर्यो। So learn and practice, learn and practice, learn, practice and repeat. That's the only way, I think है, मलाई चाहिँ त्यस्तै लाग्छ। अनि अर्को पनि छ, फ्लुएन्टली बोल्ने हो भने चाहिँ अब लर्न एन्ड प्र्याक्टिस गर्नको लागि चाहिँ प्र्याक्टिस भनेको कम्युनिकेसन गरेर पनि गर्न सक्ने भयो। अर्को भने you can also practice with reading Nepal Bhasa books. Nepal भाषाको किताबहरू पढ्न सक्नुभयो, त्यो भयो भने रिड गर्दाखेरि पनि एकदम धेरै सजिलो हुन्छ। And the next might be गीत सुन्नुहोस्, नेपाल भाषाको गीत सुन्नुहोस्, अनि you get to learn new words and you get to learn the sentence formation. त्यही भएर चाहिँ गीतहरू पनि सुन्दा पनि फाइदा नै हुन्छ। उपिं, उपिं इपिं अथवा उपिं हुन्छ भनेर अस्ति कुरा गरिसकेका छौँ है। उको प्लुरल फर्म जाँदाखेरि, ऊ उनीको प्लुरल फर्म जाँदाखेरि इपिं अथवा उपिं हुन्छ। उपिं म्ये भनेको गीत, म्ये, म्ये न्यनादिसँ भन्यो भने गीत सुन्नुहोस् भनेको है। म्ये अथवा गीत। हाले भर्बलाई कन्टिन्युअसमा जाँदाखेरि पहिला आकार फर्ममा गर्नु पर्यो, हाला, अनि सेकेन्ड र थर्ड पर्सनमा च्वन एड गर्ने हो नि त, हाला च्वन। उपिं म्ये हाला च्वन, उनीहरू गीत गाउँदैछन् भनेको। उपिं म्ये हाला च्वन। इङ्ग्लिसलाई नेपालीमा अङ्ग्रेजी भनेको, ओके, अब माथि माथि कन्भर्सेसन होला, मैले बुझेन यो कुरा चाहिँ। ओके, र रमाइलो पनि लागिरहेछ। I'm so happy there so many people communicating. अहिले यता कस्तो इन्टरेक्ट पनि गरिराख्नु भएको छ। And I'm so happy to see that है। Thank you. सुभाय्। अब अर्को नके है, नये भनेको के हो त? खानु, टु इट भनेको भयो। नके भनेको टु फिड, खुवाउनु हो है, टु फिड। अब नकेलाई चाहिँ कन्टिन्युअस फर्ममा सेकेन्ड र थर्ड पर्सनमा जाँदाखेरि नकेलाई आकार फर्ममा जानु पर्यो, नका, अनि च्वना, नका च्वना हुनु पर्यो नि है। सो यहाँ हेर्नुहोस् ल, मामं भनेको आमाले, मामं मचायात बच्चालाई, जा खाना भात, नका च्वन। मामं मचायात जा नका च्वन। मामं मचायात जा नका च्वन। आमाले बच्चालाई भात खुवाउँदैछ भनेको भयो है त। अब त्यसै गरी तपाईँहरूले अब सेकेन्ड पर्सनमा पनि प्रेजेन्ट कन्टिन्युअसमा कसरी गर्ने भन्ने कुरा गर्नुभयो, बुझ्नुभयो है। र त्यसै गरी हामीले चाहिँ युजुअली नेपाल भाषामा कन्टिन्युअस फर्ममा कुरा गर्दा प्रेजेन्ट कन्टिन्युअसकै कुरा गरिरहेका हुन्छौँ। जस्ट इन केस फ्युचरको पनि खासै युज गर्दैन, भयो भने पनि यानाच्वन, यानाच्वंगु जुइ भन्नु पऱ्यो होइन, गरिरहेको हुनेछ भन्दाखेरि यानाच्वंगु जुइ त्यसरी भन्छ है। तर हामीले चाहिँ युजुअली प्रेजेन्ट कन्टिन्युअस नै युज गरिरहेका हुन्छौँ। अब प्रेजेन्ट कन्टिन्युअसमा नै तपाईँले अब आदरार्थी या भनौँ सेकेन्ड पर्सन र थर्ड पर्सनको आदरार्थी, आदर गरेर बोलिने शब्दहरू छि, छिकपिं, तपाईँ, तपाईँहरू, वय्कः, वय्कःपिं, उहाँ, उहाँहरू है। ओके, शिवजीको कुरा मैले खासै बुझेन। न्यानाच्वना ओर न्यनाच्वना भने होइन, न्यनाच्वना भनेको सुनिरहेको भयो, न्यानाच्वना भनेको किनिरहेको भयो क्या। सो लिसनिङ एन्ड बाइङ त्यो। दिदीले भन्नु भएन मैले सोधेको कुरा भन्नुभएको छ। कति धेरै कमेन्ट आइरहेछ, मैले सबै हेर्न पाइरहेको छुइनँ है। त्यही भएर होला मैले तपाईँको क्वेसन के हो नै थाहा भएन। ओ, कफी त्वनाच्वनागु दु। हो, एक्ज्याक्टली, कफी खाइरहेको छु भनेको भयो। अब छि छिकपिं वय्कः वय्कःपिंमा कुरा गर्यो भने छि छिकपिं वय्कः वय्कःपिंया यासुया ल्यूने आखःयात आकार, आकार सेम, च्वना, हामीले फर्स्ट पर्सनमा च्वना युज गरेका थियौँ नि, आकार प्लस च्वना गर्यो। अब यसलाई हामीले रिस्पेक्ट गरेर बोल्दाखेरि के गर्नु पर्यो? दिल एड गर्नु पर्यो है। ओके, मैले भन्न खोजेको नेपालीमा कुरा गर्दा नेवारी भाषा नेवाः भाय्‌लाई भन्नु गलत होइन जस्तो लाग्छ। It's a huge debate है, के हो के होइन भन्दा पनि त्यो ग्रुपको मान्छेले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन is more important जस्तो लाग्छ मलाई। तपाईँको नामलाई कसैले अनुप भन्दाखेरि, अनुप भन्दा र अनुप इक्जाम्पल होइन, जस्ट सिम्पल, तपाईँलाई दुइटै कुरा if it's okay to you, तपाईँलाई ओके ठिक छ भन्ने हो भने चाहिँ it's okay, अरूले त्यसरी युज गर्नु पायो। तर तपाईँले होइन अनुप होइन, मेरो नाम अनुप नै हो भनेर भन्छ भने चाहिँ त्यो कुरालाई चाहिँ रिस्पेक्ट पनि गर्नुपर्छ जस्तो लाग्छ है। सो, यो चाहिँ मेरो भ्यू हो, तर there is a huge debate. त्यो कुरामा चाहिँ डिबेट एकदमै चलिरहेको हुन्छ। मलाई पर्सनली चाहिँ मन पर्दैन। ना र नको फरक हो रे, हो। न्यनाच्वना र न्यानाच्वना। न्याना भनेको बाई है, अनि त्यसै गरी न्याना भनेको चाहिँ त्यसको भर्ब के हो त भन्दाखेरि न्याये हो, त्यो भनेको टु बाई। त्यसै गरी न्यनाच्वना भन्यो भने चाहिँ त्यसको भर्ब के हो? न्यने हो कि। सो न्यने कुरा गर्दाखेरि चाहिँ न्यनाच्वना भयो। That means यो ना र सिम्पल आकार एउटाले पनि फरक हुन्छ टु बाई र टु लिसनमा है। ओके, अब अर्को कुरा गरौँ, प्रेजेन्ट कन्टिन्युअसको आदरार्थीमा कसरी युज गर्ने भनेर यहाँ भयो है। भर्बमा के गर्नु पर्यो? आकार फर्म प्लस च्वना प्लस दिल गर्नु पर्यो। अब हेर्नुहोस्, भर्ब यता हेर्नु, मैले औँला चलाइरहेको छु है। भर्ब हेर्नु त, मिये भनेको चाहिँ के हो? बेच्नु है। मिये भनेको बेच्नु, टु सेल भयो। अब यसलाई हामीले आदरार्थीमा जाँदाखेरि के गर्नु पर्यो? आकारमा लग्नु पर्यो। पहिला मिया अनि च्वना एड गर्नु पर्यो। मिया च्वना, हेर्नुहोस् त, मिया च्वना अनि दिल एड गर्नु पर्यो। दिल, मिया च्वनादिल है। जिं साबुन, सरी, छिं साबुन मिया च्वनादिल भनेको तपाईँ साबुन बेच्दै हुनुहुन्छ। हामी कुरा गर्दैछौँ प्रेजेन्ट कन्टिन्युअसको आदरार्थी शब्दमा कसरी भर्ब युज गर्ने भनेर। त्यसै गरी त्यसै गरी अब तपाईँहरूसँग युज गर्दा पनि के हुने भयो? भर्ब सेम हुन्छ है। तपाईँ, तपाईँहरू, उहाँ, उहाँहरूमा भर्ब सेम हुन्छ। छिकपिन्सं भनेको तपाईँहरूले भनेको। किपा, फोटो। अब काये हो भर्ब चाहिँ, टु टेक भनेको काये हो भर्ब। अब यसलाई चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअसमा लग्नु पर्यो। यो आदरार्थी कर्ताको लागि भने के गर्नु पर्यो? पहिला हामीले आकार फर्ममा कया अनि च्वना एड गर्नु पर्यो, च्वना अनि दिल एड गर्नु पर्यो, कया च्वनादिल। तपाईँहरूले फोटो लिँदै हुनुहुन्छ भन्नु पर्दाखेरि छिकपिन्सं किपा कयाच्वनादिल भनेको भयो है। त्यसै गरी अब अर्को उहाँको युज गरौँ है त। वय्कलं जाकि, अब न्याये हो है भर्ब, न्याये, न्याये भर्बको कुरा गर्दाखेरि न्याये भन्दाखेरि यसलाई आकार फर्ममा लग्दाखेरि न्याना भयो है, न्याना। अनि च्वना एड गर्नु पर्यो, च्वना, न्याना च्वनादिल। वय्कलं जाकि न्याना च्वनादिल। उहाँले चामल किन्दै हुनुहुन्छ। अब चाहिँ तपाईँहरूलाई सजिलो भइरहेको होला है। त्यसै गरी उहाँहरूले गीत गाउँदै हुनुहुन्छ भन्नु पर्यो भने गाउनुको भर्ब के हो? हाले, टु सिङ, हाले। अब यसलाई कन्टिन्युअस फर्ममा आदरार्थी शब्दमा अथवा आदरार्थी कर्तामा जाँदाखेरि हालेलाई हाला, पहिला आकार फर्म हाला, अनि च्वना एड गर्नु पर्यो, हाला च्वना, अनि दिल, दिल एड गर्नु पर्यो है। वय्कःपिन्सं म्ये हालाच्वनादिल। उहाँहरूले गीत गाउँदै हुनुहुन्छ। वय्कःपिन्सं म्ये हालाच्वनादिल भनेको उहाँहरूले गीत गाउँदै हुनुहुन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, अब मम्मी होइन, आमा, आमाले बच्चालाई भात खुवाउँदै हुनुहुन्छ भन्नु पर्यो भने के गर्ने त? मामं मचायात जा नकाच्वनादिल। नकेलाई हामीले आदरार्थीमा लग्दाखेरि, कन्टिन्युअस फर्ममा लग्दाखेरि नका, पहिला आकार फर्म नका च्वना गर्नु पर्यो, नका च्वनादिल है त। नका च्वनादिल।
कराउनु भन्दा नि हाले नै भनिन्छ, होइन? हो, नेपाल भाषामा चाहिँ, जुन नेपालीमा पनि छ, एउटै वर्डको मल्टिपल मिनिङ छ नि, होइन? एउटै वर्ड, एउटै शब्दको मल्टिपल मिनिङ हुन्छ, सिचुएसन अनुसार त्यसको मिनिङ फरक फरक हुन्छ। सो यस्तै हुन्छ यसमा पनि है शिवजी। अब हामी कुरा गर्दैछौँ पास्ट पर्फेक्टमा। हामीले प्रेजेन्ट कन्टिन्युअसको कुरा त बुझ्यौँ। I hope अब तपाईँहरूले प्रेजेन्ट कन्टिन्युअसमा सेन्टेन्स बनाउनु पर्यो भने तपाईँहरूले बनाउन सक्नुहुन्छ होला भन्ने आशा लिएकी छु। अब पास्ट पर्फेक्टमा जानु पर्यो है। पूर्ण भूतकालमा जाँदाखेरि कस्तो हुन्छ पनि हेरौँ है त। पूर्ण भूतकालको प्रथम पुरुषमा हामी पहिला जाँदैछौँ। पास्ट पर्फेक्टको प्रेजेन्ट फर्स्ट पर्सनमा जाँदाखेरि, पूर्ण भूतकालको प्रथम पुरुषमा जाँदाखेरि, प्रथम पुरुष भन्ने बित्तिकै म, हामी, जि, जिपिं, I, we है। पूर्ण भूतकालय् जि, जिपिंया धातु, हेर्नु है, धातुइ, धातुमा धुन तयेगु, धातुमा के गर्ने त भन्दाखेरि धुन राख्ने। यो कालो अक्षरमा लेखेको एकदम हाइलाइट गरेको हो है, सम्झिनलाई किवर्ड्सहरू, धुन राख्ने। अब कस्तो सजिलो छ, जे छ धातु, मेन भर्ब जे छ नि, त्यसमा धुन मात्र राखिदिने। नये धुन, त्वने धुन, द्यने धुन, स्वये धुन, च्वये धुन, नके धुन है, यसरी धुन धुन मात्र राख्ने। धुन भनेको सक्यो सक्यो भनेको के। अब हेर्नुहोस्, हामी के कुरा गर्दैछौँ? पास्ट पर्फेक्ट, पूर्ण भूतकाल, पहिले नै गरिसकेको अनि कम्प्लिट भइसकेको कुरामा हामीले पास्ट पर्फेक्ट युज गर्छौँ नि, होइन? सो त्यो सेन्टेन्स कसरी बनाउने? हेर्नु त कति सजिलो, यो त एकदमै सजिलो छ। कस्तो मजाको सजिलो छ यो त एकदमै। जस्तै हेर्नु, जिं मरि भयो, नये हो नि मेन धातु अथवा भर्ब, नये धुन, धुन मात्र एड गर्ने। जिं मरि नये धुन भन्यो भने मैले मरि रोटी खाइसकेँ भनेको, जिं मरि नये धुन। अर्को पनि हेर्नु, चाये भनेको काट्नु है। हो, दने धुन। चाये भनेको काट्नु। अब यो भर्बलाई काटिसकेँ भन्नु पर्यो भने के गर्नु पर्यो? चाये धुन। जिमिसं कापः चाये धुन। अब यसलाई हामीले अघि पनि मैले भनेको थिएँ, कति कुरा हामीले प्रोनाउन्स गर्दाखेरि सर्ट फर्ममा टक्क टक्क भनिरहेको हुन्छौँ, तर लेख्दाखेरि चाहिँ डिटेलमा अथवा भनौँ डिफ्रेन्ट हुन्छ। That's why it's quite difficult to write even to someone who knows Nepal Bhasa, who knows to speak Nepal Bhasa so fluently है। सो यस्तै यस्तै रिजनले गर्दा हो। जिमिसं कापः चाये धुन भनेको हामीले कपडा काटिसक्यौँ, धुन एड गर्यो। त्यसै गरी जिं आलु, आलु भनेको आलु नै भयो। लने भनेको वे गर्नु के है, लने भनेको वे, जोख्नु। जिं आलु लने धुन, मैले आलु जोखिसकेँ भनेको भयो। अब जिमिसं रामयात सःते भनेको है, यो भर्ब सःते भनेको चाहिँ के हो? बोलाउनु, टु कल भनेको चाहिँ सःते भनेको भयो। जिमिसं रामयात सःते नै भयो, धुन मात्र एड गर्यो। जिमिसं रामयात सःते धुन भनेको हामीले रामलाई बोलाइसकेका छौँ भनेको है, बोलाइसक्यौँ भनेको। त्यसै गरी अब लेख्नु भनेको, टु राइट भनेको चाहिँ, लेख्नु भनेको भर्ब के हो? च्वये है, च्वये भनेको चाहिँ लेख्नु भनेको हो। सो अब लेखिसके भन्नु पर्यो भने च्वये सेमै भयो, धुन मात्र एड गर्ने। जिं पौ च्वये धुन भनेको मैले, पौ भनेको पत्र अथवा चिठी, मैले पत्र लेखिसकेँ भनेको जिं पौ च्वये धुन है। सो यो भयो पास्ट पर्फेक्ट, केमा त? फर्स्ट पर्सनमा।
त्यसै गरी पास्ट पर्फेक्टकै सेकेन्ड पर्सनमा जाने हो भने के गर्नु पर्यो? सेकेन्ड पर्सन भनेको तिमी, तिमीहरू, अनि थर्ड पर्सन भनेको ऊ, उनी, उनीहरू है। सो, चाःहिले धुन भनेको घुमिसके भनेको। कति धेरै कमेन्टहरू पनि आइरहेछ। सो तपाईँहरू अहिले हेरिराख्नु भएको छ। जस्ट इन केस यो भनेको चाहिँ it's not about like दुईजना मात्र बोल्ने अथवा मैले बोल्ने अनि अरू मात्र, मतलब सुन्ने मात्र भन्दा पनि तपाईँहरूले पनि एकदम इन्टरेक्टिभ भएर जसरी अहिले लेखिराख्नु भएको छ, आन्सर पनि दिइराख्न सक्नुहुन्छ। अहिले कुरा गर्दा गर्दै क्लासमा हामी साथीहरूसँग के गर्छौँ, कुरा गर्दा कसैले सोध्यो भने if anybody knows the answer दिँदा पनि हुन्छ है। यहाँ मैले सबैको चाहिँ हेर्न भ्याइरहेको छैन। If Anil sir हुनुहुन्छ भने I'm sure he'll be answering. आनन्द दाइ हुनुहुन्छ भने पनि he'll be answering, होइन भने तपाईँहरू आफै आफै पनि कुरा गर्न सक्नुहुन्छ। नेक्स्ट भयो पास्ट पर्फेक्ट सेकेन्ड र थर्ड पर्सनमा है। पूर्ण भूतकालय् सेकेन्ड पर्सन भनेको छ, छिपिं, तिमी, तिमीहरू, र व भनेको र, व इपिं भनेको ऊ, उनीहरू, छ, छिपिं, व इपिं या धातुइ, धातु माः भनेको माः गर्दाखेरि के भनेको थियौँ? ये हलन्त हुन्छ अनि युजुअली अकार आकारहरूमा, तर इकार र उकारमा युजुअली इ हुन्छ भनेको थिएँ नि, होइन? तपाईँले सम्झिनु भएको छ भने यो सम्झिनु भयो होला। धातुइ धुंकल तनेगु है। सो फर्स्ट पर्सनमा धुन एड गर्थ्यौँ भने सेकेन्ड र थर्ड पर्सनमा धुंकल एड गर्छौँ है। फर्स्ट पर्सनमा धुन, जिं जा नये धुन, होइन? अनि त्यसै गरी जिं आलु लने धुन, अनि जिं रामयात, जिमिसं अथवा जिं रामयात सःते धुन, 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 धुन एड गरेको थियौँ भने अब सेकेन्ड र थर्ड पर्सनमा धुन होइन कि धुंकल भन्नु पर्यो है। फेरि एकचोटि सम्झिनुहोस्, फर्स्ट पर्सनमा आई र वीको केसमा यदि हामीले पास्ट पर्फेक्ट गर्ने हो भने धातु मेन भर्बमा धुन एड गर्ने। If first person छ भने फर्स्ट पर्सनमा धुन, लुगा धुन भनेर सम्झिनु न त्यसरी है, धुन। सो धुन एड गर्छौँ फर्स्ट पर्सनमा, बट तर सेकेन्ड र थर्ड पर्सनमा के गर्छौँ? धुंकल एड गर्छौँ है। अब जस्तै इक्जाम्पल, जिं जा नये धुन भन्नु पर्यो, होइन? जिं आलु नये धुन, जिं आलु लने धुन, जिमिसं रामयात सःते धुन, जिं पौ च्वये धुन, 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 धुन भयो नि लास्टमा। तर सेकेन्ड पर्सन र थर्ड पर्सन छ भने धुन होइन, धुंकल। सिम्पल है। छं वसः पाये भनेको चाहिँ के हो त? सुकाउनु है। सुकाउनुलाई के भन्छ? पाये भन्छ। अनि हामीले युजुअली बोल्दाखेरि चाहिँ पाये भन्छ र पाये धुंकल भन्छ नि, होइन, भनेर पनि भन्न सक्नुहुन्छ है। सो हामीले चाहिँ के गर्छौँ, बोल्दाखेरि बोलीचालीमा छिटो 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 बोल्दाखेरि सर्ट फर्महरू गरिरहेका हुन्छौँ नि, होइन? गरिसकेँ भन्छ नि, गरिसकेको छु यसरी भनिराख्दैन नि, होइन? सो त्यही हो, त्यही भएर पनि we find it hard to write. पाये भनेको सुकाउनु हो। छं वसः पाये धुंकल। अब यसलाई हामीले नर्मली बोलीचालीमा भन्दाखेरि छं वसः पाये धुंकल भन्छ है। त्यो भनेको तिमीले लुगा सुकाइसक्यौ भनेको भयो। छं वसः पाये, पाये मेन भर्ब, धुंकल एड गर्यो, पाये धुंकल। त्यसै गरी अब अर्को है त, छिमिसं लाकां, तिमीहरूले जुत्ता। अब टु बाई भनेको के हो? न्याये, न्याये भनेपछि त्यसमा धुंकल एड गर्नु पर्यो। छिमिसं लाकां न्याये धुंकल, न्याये धुंकल। छिमिसं लाकां न्याये धुंकल। नर्मली हामीले बोल्दाखेरि छिमिसं लाकां न्याये धुंकल मात्र भन्छौँ, तर एक्चुअलमा न्याये हो है। छिमिसं लाकां न्याये धुंकल। अनि त्यसै गरी अब नयाँ वर्ड पनि छ, हेर्नुहोस् है।
इलचं भनेको चाहिँ के हो? घडी। अब काये भनेको चाहिँ के हो? टु टेक, लिनु के है। अघि पनि भनिसक्यौँ नि इक्जाम्पल, जस्तै फोटोमा, किपामा हामीले युज गरेको भर्ब यही हो। काये भनेको के हो? लिनु, टु टेक। अब वं इलचं काये त काये सेमै भयो, धुंकल एड गरे, धुंकल, धुंकल एड गर्दा के भयो? पास्ट पर्फेक्ट भयो। वं इलचं काये धुंकल, उसले घडी लिइसक्यो भनेको भयो है। अर्को भयो हिले। हिले भनेको चाहिँ के हो? साट्नु, टु एक्सचेन्ज भनेको। हिले भनेको टु एक्सचेन्ज भनेको है। इमिसं उनीहरूले, थलबल भनेको के हो? भाँडाकुँडा है। थलबल भनेको भाँडाकुँडा। थलबल हिले धुंकल भनेको उनीहरूले भाँडाकुँडा साटिसक्यो भनेको भयो है। इमिसं थलबल हिले धुंकल, हिले त सेमै भर्ब भयो, त्यसमा धुंकल एड गरे, हिले धुंकल। अब अर्को हेर्नुहोस् है त। प्वंके भनेको चाहिँ के हो? खनाउनु के, टु पोर भनेको है। प्वंके भनेको चाहिँ खनाउनु। अब यसलाई पनि हामीले पास्ट पर्फेक्टमा लग्नु पर्यो। सेकेन्ड र थर्ड पर्सनमा भने प्वंके धुंकल। वं लः, लः भनेको पानी, वं लः प्वंके धुंकल। अब यही कुरा तपाईँले फर्स्ट पर्सनमा युज गर्नु पर्यो। प्रथम पुरुषमा भने वंको ठाउँमा जि राखौँ ल। फर्स्ट पर्सन भनेको जि, म होइन। जिं लः प्वंके धुंकल होइन कि धुन मात्र हुन्छ। वं लः प्वंके धुंकल। अब यसलाई फर्स्ट पर्सनमा लग्दाखेरि जिं लः प्वंके धुन, जिमिसं लः प्वंके धुन है, बुझ्नुभयो? सिम्पल। फर्स्ट पर्सनमा मेन भर्बमा हामीले धुन एड गर्छौँ। सेकेन्ड र थर्ड पर्सनमा मेन भर्बमा धुंकल एड गर्छौँ है। बुझ्नुभयो होला अब तपाईँहरूले। अब त्यसै गरी सेकेन्ड र थर्ड पर्सन नै हो, तर के त आदरार्थी। आदरार्थी भनेको तिमी, तिमीहरूलाई, तपाईँ, तपाईँहरू, ऊ, उनी, उनीहरूमा चाहिँ के हुन्छ? ऊ, उहाँ, उहाँहरू हुन्छ नि। सो छि भनेको तपाईँ, छिकपिं तपाईँहरू, वय्कः उहाँ, वय्कःपिं उहाँहरू। पूर्ण भूतकालय् छि, छिकपिं, वय्कः, वय्कःपिंया धातुया ल्यूने आखः आकार यानाः दी धुंकल तनेगु। अघि के थियो? फर्स्ट पर्सनमा धुन एड गर्ने सिम्पल, सेकेन्ड पर्सन र थर्ड पर्सनमा धुंकल एड गर्ने, डन। अब यसमा अलिकति लास्टको भर्ब छ नि, जुन भर्ब, मेन भर्ब, त्यसलाई आकारमा लग्ने है, आकारमा लग्ने। पहिला आकारमा लग्न आइसक्यो, किनभने हिजो पनि हामीले धेरै आकारमा लग्ने प्र्याक्टिस गरिसकेका छौँ। सो आकारमा लग्ने पहिला, आकारमा लगेपछि दी धुंकल भनेर एड गर्ने है त। ल हेर्नुहोस् त, छिं लाकां न्याये भनेको टु बाई, न्याये। अब यसलाई चाहिँ आदरार्थीमा हामीले प्रयोग गर्दाखेरि पास्ट पर्फेक्टमा के हुन्छ? न्यायेलाई आकार फर्ममा लग्दा न्याना हुन्छ, अनि दी धुंकल एड गर्ने। जिं लाकां न्याये, सरी, जिं रे, छिं लाकां न्याये, न्यायेलाई के लग्ने? आकारमा है। छिं लाकां न्यानादी धुंकल, तपाईँले जुत्ता किनिसक्नुभयो। छिं लाकां न्यानादी धुंकल। त्यसै गरी सेकेन्ड, थाये। थाये भनेको चाहिँ के हो? बुन्नु भनेको है। छिकपिन्सं कापः, थायेलाई आकारमा लग्दा थानादी धुंकल। छिकपिन्सं कापः थानादी धुंकल। तपाईँहरूले कपडा बुनिसक्नुभयो। छिकपिन्सं कापः थानादी धुंकल है। नेक्स्ट, वय्कलं, सिँ भनेको दाउरा अथवा काठ, होइन? दाउरा, सिँ। पाले भनेको मेन भर्ब भयो, त्यो भनेको के त? चिर्नु क्या, यसरी काट्नु है। सो पाले भनेको चिर्नु अथवा काट्नु। वय्कलं सिँ पालेलाई आकारमा लग्दा पालादी धुंकल। वय्कलं सिँ पालादी धुंकल। उहाँले काठ अथवा दाउरा चिरिसक्नुभयो। How about the next one? वय्कःपिन्सं, उहाँहरूले, वय्कःपिन्सं चेस, चेस भनेको चेस, होइन? खेल्नुलाई के भन्छ? म्हिते भन्छ है। म्हिते भनेको टु प्ले। अब त्यसलाई हामीले पास्ट पर्फेक्टमा लग्ने हो र आदरार्थी दोस्रो वा तेस्रो पुरुषमा लग्ने हो भने के गर्नु पर्यो? म्हितेलाई आकार फर्ममा लग्दा म्हिता अनि दी धुंकल एड गर्नु पर्यो नि। म्हितादी धुंकल। वय्कःपिन्सं चेस म्हितादी धुंकल। उहाँहरूले चेस खेलिसक्नुभयो। एन्ड the next, न्यने। अघि पनि हामीले न्याना र न्यनेको कुरा गरेका थियौँ। न्यने भनेको चाहिँ के हो? टु लिसन, सुन्नु भनेको है। छिं बाखं, अब यसलाई आकार फर्म र दी धुंकल एड गर्दाखेरि न्यनादी धुंकल। छिं बाखं न्यनादी धुंकल। तपाईँले कथा सुनिसक्नुभयो। छिं बाखं न्यनादी धुंकल। टाडा! I hope तपाईँहरूले बुझ्नुभयो होला। आज हामीले कुरा गर्यौँ कन्टिन्युअस फर्म, प्रेजेन्ट कन्टिन्युअस र त्यसै गरी अर्को कुरा गर्यौँ पास्ट पर्फेक्ट टेन्सको। हामीले एकदम समय लिएर आनन्दले, हिजो पनि एकदम मजाले समय लिएर 1 घन्टाको समयमा हामीले कुरा गरेका थियौँ। र त्यसै गरी आज हामीले कुरा गर्यौँ के को बारेमा त भन्दाखेरि मेन कुरा गर्यौँ दुईटा टेन्सको कुरा। त्यो भनेको के हो त? एउटा भनेको प्रेजेन्ट कन्टिन्युअस अनि अर्को भनेको पास्ट पर्फेक्ट। यो चाहिँ किन हामीले गर्यौँ भन्दाखेरि because Nepal भाषामा युज गर्ने अथवा हामीले प्रयोग गर्ने टेन्सहरू हो है। अब तपाईँहरूले यति कुरा त बुझिसक्नुभयो होला भन्ने आशा लिएकी छु। I hope this session is being useful to all of you. तपाईँहरूलाई केही न केही हदसम्म उपयोगी भइरहेको होला। र फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, learning anything, specially learning language, it's all about practicing. Please practice गर्नुहोला। कतिजनाले चाहिँ कस्तो हुन्छ भने, जस्ट because म चाहिँ के हो त भन्दाखेरि एकदम नेवार कम्युनिटीमा हुर्केको भएर म नन नेवार हो, तर मलाई नेवार एकदम राम्रो बोल्न आउँछ। We can see a lot of non Newar people who can speak so fluently. Even नेवारले भन्दा पनि कस्तो मजा मजाको बोलिदिनुहुन्छ क्या। सो त्यो चाहिँ कस्तो भन्दाखेरि बिकज उहाँहरूले प्र्याक्टिस गरेको हुन्छ नि त। जबरजस्ती भयो नि नेवार कम्युनिटीमा अब कम्युनिकेट गर्नै पर्यो, आए नि नआए नि कम्युनिकेट गर्यो, अलिअलि कम्युनिकेट गरेपछि जानिन्छ। त्यही भएर चाहिँ कम्युनिकेट गर्नुहोला। And the next thing, as I have told you earlier, please तपाईँहरू नेपाल भाषाको गीतहरू पनि सुन्नुहोस्। जति हामीले सुन्यौँ नि गीतहरू, त्यति नयाँ नयाँ वर्डहरू सिक्छौँ अनि रमाइलो पनि हुन्छ कि एउटा दुइटा लाइनहरू हामीले बोल्दाखेरि पनि अनि सेयर गर्न पनि कति मजा आउँछ, होइन? अनि प्र्याक्टिस गर्दाखेरि रमाइलो पनि हुन्छ। अर्को भनेको चाहिँ नेपाल भाषाको मुभी पनि हेर्नु सक्नुहुन्छ है। सो मुभीहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो हेर्दाखेरि पनि फाइदा नै हुन्छ। अर्को किताब पढ्नुहोस् र किताब पढ्दा पनि एकदम गाह्रो किताब, आमामामा, पुरा साहित्यले भरि भराउ किताब पढ्नु भनेर चाहिँ म भन्दिनँ। If you are a beginner, तपाईँहरूलाई चाहिँ म के भन्छु त भन्दाखेरि सजिलो किताब पढ्नु कि जति सजिलोबाट सिक्यौँ त्यति धेरै सजिलो हुँदो रहेछ सिक्नलाई पनि अनि बुझ्नलाई पनि, बेसदेखि बुझिन्छ नि त। त्यही भएर बच्चाहरूको स्टोरी बुक्स कति धेरै हुन्छ नेपाल भाषामा, बच्चाहरूको राइम्स हुन्छ, त्यो कुराबाट सिक्नुभयो भने चाहिँ मजा हेल्पफुल हुन्छ। ओके, सो हामीले भर्बको त कुरा गऱ्यौँ, अब भर्बसँगै अरू पनि त कुरा गर्न बाँकी नै छ है। अब हामी अरू के कुरा गर्दैछौँ भन्दाखेरि अब हामी कुरा गर्दैछौँ, अलिकति भर्बको पनि कुरा गर्छौँ, अनि इक्जाम्पल एउटा दुइटा छ जुन अस्ति स्याडली बत्ती गएको गइ भएर चाहिँ कुरा गर्न पाएका थिएनौँ, होइन? सो त्यो कुरा चाहिँ अलिकति गर्छौँ, अनि त्यसै गरी एडभर्बहरू एउटा दुइटा सिक्छौँ है त। ओके, हेर्नुहोस् त, तपाईँहरूले देखिराख्नु भएको छ, हामीले यो हिजो पनि कुरा गरेका थियौँ, त्यो प्रेजेन्ट हो कि फ्युचर हो, how do I get to know it मैले बोल्दाखेरि भन्दाखेरि, because हामीले युज गर्ने यो टाइम एडभर्ब कुन चाहिँ युज गर्छौँ त्यो एकदम महत्त्वपूर्ण हुन्छ भनेर कुरा गरेका थियौँ नि, होइन? सो टाइमको कुरा एकचोटि हल्का रिभाइज गर्छु है त। नकतिनि भनेको जस्ट now, यो कलर अनुसार इङ्ग्लिसमा पनि त्यही कलर छ है। नकतिनि वं बजि नल, हिजो कुरा गरेको थियौँ हामीले। ने, नये हो खासमा मेन भर्ब, तर ए भयो भने इदर ल अथवा न, ल अथवा तमा चेन्ज हुन्छ एउटा फर्म भनेका थियौँ, त्यसैको इक्जाम्पल हो। नकतिनि वं बजि नल। He ate beaten rice just now भनेको है। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्। म्हिगः जिं, पास्ट टेन्स जानु पर्यो भने जिं, म्हिगः भनेको हिजो, म्हिगः जिं सन्तरासि नया, हिजो मैले सुन्तला खाएँ। I ate an orange the day before yesterday. म्हिगः भनेको है, म्हिगः र म्हिगःको कुरा गरेका थियौँ। म्हिगः भनेर ग लामो तान्यो, म्हि सर्ट भयो भने हिजो, म्हिगः भन्यो भने अस्ति। म्हि भनेर म्हिलाई लामो तानेर ग छोटो भयो भने म्हिगः भनेको अस्ति। त्यसै गरी आः भनेको now, आः छं जा नइ। You eat rice now. आः भनेको अहिले, छं भनेको तिमीले, जा भनेको खाना, भात, नइ भनेको खानु है। आः छं जा नइ। इकार फर्ममा जान्छ भनेको थियौँ नि है। सो हिजोको कुराहरू यो म पोस्ट गर्नेछु, त्यो हिजोको कुरा र आजको एकचोटि रिभाइज गर्नुभयो भने सजिलो हुन्छ। थौं जिं ममचा नये। आज म मोमोचा खान्छु। I eat momocha today. कन्हय् जिं ग्वारामरि नये। भोलि हेर्नु त, नये नये सेम छ, भर्ब सेम छ, होइन? अनि पर्सन पनि सेमै छ है, सेम छ भर्ब, तर एउटा चाहिँ फ्युचर टेन्स र एउटा चाहिँ प्रेजेन्ट। कसरी भन्दाखेरि प्रेजेन्ट र फ्युचरलाई सेमै हुन्छ, सेन्टेन्स स्ट्रक्चर, भर्ब सबै सेम हुन्छ, तर डिफरेन्स कसरी छुट्याउने भन्दा हामीले युज गर्ने टाइम एडभर्बको अनुसार। कन्हय् भन्ने बित्तिकै, भोलि भन्ने बित्तिकै त भोलि भनेको त फ्युचर हो भनेर आफैले बुझ्नु पर्यो। सो कन्हय् जिं ग्वारामरि नये भनेको I'll eat gwaramari tomorrow. अब हिजो भन्नु पर्यो भने म्हिगः जिं लाखामरि नया। म्हिगः जिं लाखामरि नया भनेको I ate lakhamari yesterday है। अब त्यसै गरी केही एडभर्बहरू हामी सिकौँ न त, होइन? आज चाहिँ केही एडभर्बहरू सिक्छौँ है, क्रिया विशेषण। यो क्रिया विशेषणले चाहिँ के त क्रियाको विशेषता दिन्छ। केही काम गरिरहेका छौँ भने to do something is verb, होइन? अनि त्यसलाई एक्सप्लेन केले गर्छ, विशेषता केले बताउँछ भन्दाखेरि एडभर्ब, क्रिया विशेषणले। तिजक यसमा नेपाल लिपिमा लेखिएको छ, यसमा देवनागरीमा, यसमा इङ्ग्लिसमा लेखिएको छ है। तिजक भनेको बिस्तारै अथवा जेन्टली भनेको। अनि त्यसै गरी न्याक्क भन्यो भने चाहिँ हार्ड भनेको के, न्याक्क भनेको हार्ड। त्यसै गरी छिट्टो भन्नु पर्यो, क्विकली भन्नु पर्यो भने चाहिँ याकनं भन्छ। याकनं भनेको छिट्टो, क्विकली। याकनं वा, कम क्विकली भनेको है। याकनं भनेको क्विकली। त्यसै गरी स्लाइटली भनेको चाहिँ अलिकति भन्छ नि हामीले, स्लाइटली, भचा। भचा ज्वलं भन्यो भने चाहिँ स्लाइटली सेम छ भनेको।
त्यसै गरी समटाइम्स भन्नु पर्यो भने चाहिँ गबले गबले, समटाइम्स मिन्स गबले गबले, गबले गबले न्हिने, गबले गबले जि न्हिने द्यना भनेको कहिलेकाहीँ, I sometimes sleep in the afternoon भनेको कहिलेकाहीँ म दिउँसो सुत्छु भनेको है। सो this way भनेको थथे, this way भन्यो भने चाहिँ थथे, थथे याना भन्छ नि है। युजुअली भन्नु पर्यो भने चाहिँ अप्वः याना, अप्वः याना भनेको भयो। युजुअली म गीत गाउँछु भन्नु पर्यो भने चाहिँ अप्वः याना जिं म्ये हाला भनेको भयो है, अप्वः याना। र त्यसै गरी अब यो एडभर्ब अनुसारको सेन्टेन्स एउटा दुईटा पनि हेर्नुहोस् न त। सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ? एडभर्ब आयो भने चाहिँ subject plus adverb plus verb हुन्छ। She walked slowly भन्नु पर्यो भने ऊ बिस्तारै हिँड्यो भन्नु पर्यो भने वं बुलुं बुलुं न्यासी वन, बिस्तारै हिँड्यो भनेको भयो। त्यसै गरी अर्को, छिं बांलाक च्वयादिल। छिं भनेको चाहिँ तपाईँ हो, यहाँ हि भएछ है, एउटा एरर भएछ। छिं बांलाक च्वयादिल। You wrote beautifully. अब यति सानो सानो एरर भेट्यो भने पनि तपाईँहरूले त आफै पत्ता लगाउन सक्ने त भइसक्नु भयो है। त्यसै गरी मैचां तसकं न्हिल। मैचा laughed very much भनेको एकदम मजाले, तसकं भनेको है। मैचा तसकं न्हिल भन्ने भयो। ओके, सो अलमोस्ट एन्डमा आइसकेका छौँ। Thank you all of you. अब जानुभन्दा अगाडि त of course it's Newah stickers time. Newah स्टिकर्सहरू डिजाइन गर्नुभएको हो आनन्द कुमार महर्जनले र तपाईँले नेवाः स्टिकर्सहरू पाउन सक्नुहुन्छ। यःम्ह भाजु भन्ने पनि छ है, यःम्ह भाजु भन्ने फेसबुक छ। So you can also find it out there. यःम्ह भाजु भनेर तपाईँले खोज्न सक्नुहुन्छ। सो त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। म एकैछिन तपाईँहरूलाई नेवाः स्टिकर्स देखाउँदैछु। सो आज पनि इन्ट्रेस्टिङ नेवाः स्टिकर्सहरू तपाईँहरूको लागि भनेर त छ, तर त्यो नेवाः स्टिकर्सहरू के के हो, let's see है त। सो आजको नेवाः स्टिकर्सहरू अहिले भर्खरै पनि आनन्द दाइले पठाइराख्नु भएको छ। सो म डाउनलोड गरिहाल्छु है र तपाईँहरूलाई देखाउने छु नेवाः स्टिकर्स। नेवाः स्टिकर्स तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यःम्ह भाजु पेजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँहरूलाई एउटा रिक्वेस्ट पनि रहेको छ। हामीले अहिलेसम्म जति पनि यो कन्टेन्टहरू बनाएका छौँ नि, यो कन्टेन्टहरू भने हामीले धेरैको रिक्वेस्ट अनुसार युट्युबमा भयो भने इजी एक्सेस हुन्छ, हामीलाई खोजिराख्नु पर्दैन भन्ने भएको भएर युट्युब च्यानल पनि स्टार्ट गरेकी छु। सो युट्युब च्यानलको नाम हो सुनिता डंगोल। It's very simple, it's my name, Sunita Dangol, SUNITA, Sunita, DANGOL, Sunita Dangol. सो त्यो चाहिँ युट्युब च्यानल तपाईँहरूले खोज्न सक्नुहुन्छ and you can also find me there. अनि अहिलेसम्मको हाम्रो भिडियोजहरू एभ्री डे अपलोड गर्दैछु होइन, बिस्तारै बिस्तारै अपलोड गर्दैछु। र सँगै अर्को भनेको चाहिँ रञ्जना लिपिको एक हप्ताको tutorial session, online tutorial session पनि गरेका थियौँ। योभन्दा सबै भिडियो पनि राखेकी छु, please watch it out. मन परेको छ भने यसो लाइक गरिदिनुहोस्। अनि त्यसै गरी यो च्यानल सब्सक्राइब गर्दा ठिकै हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ भने पनि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। And also share with your friends, तपाईँको साथीहरूसँग पनि सेयर गर्नुहोला। सो सब्सक्राइब पनि गरिदिनु होला, हेर्नुहोला। अनि तपाईँहरूलाई केही कमेन्ट छ भने पनि प्लिज त्यसमा गर्न सक्नुहुनेछ है त। ओके, अब it's Newah stickers time. So if you have to say great job भन्नु पर्यो भने चाहिँ के हो? बांलाःगु ज्या। ज्या भनेको काम है, जब। बांलाःगु भनेको चाहिँ राम्रो, you know it already. बांलाःगु ज्या, ग्रेट जब भन्ने भने चाहिँ बांलाःगु ज्या।
त्यसै गरी अर्को स्टिकर्स पनि हेरौँ हामी। बोर लाग्यो भन्नु पर्यो भने, फिलिङ बोर्ड भन्नु पर्यो भने के गर्ने? म्हाइपुल, म्हाइपुल भन्नु पर्यो। म्हाइपुल भनेको बोर भयो, न्ह्यइपुल भनेको रमाइलो भयो है। न्ह्यइपुल भन्यो भने चाहिँ ह्याप्पी, रमाइलो भयो, इन्जोयड भनेको होइन। अनि बोर भयो भन्नु पर्यो भने म्हाइपुल, म्हाइपुल। See, you can see that मैचा भेरी स्याड, बोर फिल गरिरहेछ। सो म्हाइपुल भनेको चाहिँ। त्यसै गरी बांलाःगु हसना याकनं न्यने दयेमा है। बांलाःगु हसना याकनं न्यने दयेमा। ये। With this, आजको नेवाः स्टिकर्स पनि सकियो। Thank you all of you. यक्व यक्व सुभाय् दु छिकपिं सकसितं। थ्व नेपाल भाषाया पति ट्युटोरियल सेसन यानाच्वनागु जुल। अले थ्व ट्युटोरियल सेसन चाहिँ झीसं वैशाखया 1 गतेनिसें सुरु यानागु खः। थौं 12 न्हु दत, 12 न्हु तक झीसं यक्व खँत ल्हाये धुनागु दु। आः व खँत चाहिँ छिकपिन्सं सय्‌कादिल धकाः भलसा कयाच्वनागु दु। छिकपिन्सं छेँय् नं छुं भचासां नेवाः भाय् छ्यलादिसँ। अथे यानाः मस्तय्‌त प्लिज, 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 प्लिज नेवाः भाय् स्यनादिसँ। अले व नाप नाप झीसं चाहिँ फतले फतले थःगु पति मां भाय् चाहिँ तंकेगु ज्या चाहिँ झीसं याये मजिल। उकिया लागि प्लिज नेपाल भाषा छ्यलादिसँ। गुलि झीसं नेपाल भाषा छ्यल, उलि हे झी सकसिया लागि बांलाइ ला। भाय् म्वाःसा जक झी म्वाइ नि मखु ला, उकिं नि थःगु भाय् चाहिँ म्वाकादिसँ धासें यक्व यक्व सुभाय् दु। Thank you. Anup श्रेष्ठजीले भर्खर युट्युबमा सब्स्क्राइब गर्नुभएको रहेछ, नोटिफिकेसन आयो है। Thank you. अथे यानाः तपाईँहरूले पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। सुनिता डंगोल छ मेरो युट्युब च्यानलको नाम, so you can subscribe, ट्याक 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 गरेर सब्स्क्राइब गर्नुहोला। का थौंयात थुलि हे, कन्हय् हाकनं नापलायेगु जुइ। यक्व यक्व सुभाय् दु। मतिना मानन्धर has also subscribed. Thank you मतिना, सुभाय् दु मतिनायात नं। Thank you. यक्व यक्व सुभाय् दु छिकपिं सकसितं। हाकनं कन्हय् नापलायेगु हे जुइ। थौंयात थुलि हे, थौंयात बाय् नि, थौंयात बाय्, सुभाय्। कन्हय् नापलाये, जय मांभाय्, सुभाय्।